दर्शकहरू, आज हामी तपाईलाई फोर्ब्सले भर्खरै सार्वजनिक गरेको नेपालका 10औं धनी व्यक्तिहरू प्रस्तुत गर्दैछौँ। तीमध्ये कोही आफ्नो पुर्ख्यौली सम्पत्तिले अरबपति भएका छन् भने कोही श्रीमतीको दाइजोबाट अनि कोही आफ्नै कठिन बल, परिश्रम र मेहनतका कारणले अरबपति भएका छन्। आखिर को को छन् त नेपालका 10औं धनी व्यक्तिहरू? आउनुहोस् सुरु गरौँ। नम्बर 10, ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालका 10औं धनी व्यक्ति हुन्। दरबार हत्याकाण्डपछि राजगद्दीमा बसेका ज्ञानेन्द्र शाह देशमा गणतन्त्र प्राप्तिसँगै राजीनामा दिन बाध्य भएका थिए। आफ्नो पुर्ख्यौली सम्पत्ति लगायत आफ्नो 7 वर्षको शासनकालमा अरबौं सम्पत्ति जोडेका ज्ञानेन्द्रका देश तथा विदेशका 17 ठूला कम्पनीहरूमा सेयर रहेको छ। उनको कुल सम्पत्ति 58 मिलियन डलर अर्थात् 6 अरबभन्दा बढी नेपाली रुपैयाँ रहेको छ। नम्बर 9, राजेन्द्र खेतान। नेपालका 9 धनीका रूपमा राजेन्द्र खेतान पर्छन्। खेतान परिवारले शताब्दीौं अघिदेखि नेपालमा व्यापार व्यवसाय गर्दै आएका थिए। उनी खेतान ग्रुपका मालिक हुन्, जसको नेपालमा 13वटा भन्दा ठूला कम्पनीहरू रहेका छन्। उनी लक्ष्मी ब्याङ्क र प्राइम लाइफ इन्सुरेन्सका संस्थापक अध्यक्ष समेत हुन्। उनको कुल सम्पत्ति 62 मिलियन अमेरिकी डलर अर्थात् 7 अरबभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 8, बलराम सिनाई। ओखलढुङ्गामा जन्मेका बलराम सिनाई नेपालका 8औं धनी व्यक्ति हुन्। हङकङमा बसेर व्यापार व्यवसाय गर्दै आएका उनी आफ्ना बेलायती लाहुरे बुबासँगै हङकङ गएका थिए। रियल इस्टेट र इलेक्ट्रोनिक्समा जमेका उनी एक सफल व्यवसायी हुन्। उनी साउथ एसियन सोसाइटी इन हङकङका अध्यक्ष समेत हुन्। उनीसँग 70 मिलियन अमेरिकी डलर अर्थात् 8 अरबभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 7, पशुपति शमशेर जबरा। नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर जबराका नाति पशुपति शमशेर जबरा नेपालका 7औं धनी व्यक्ति हुन्। तत्कालीन भारतीय राजकुमारी उषा राजी स्किन्डियासँग विवाह बन्धनमा बाँधिएका उनले त्यतिखेर अहिलेको लगभग 25,000 मिलियन बराबरको सम्पत्ति दाइजो ल्याएका थिए। उनी धनी बन्नुको प्रमुख कारण पनि यही दाइजो मान्न सकिन्छ। तत्कालीन समयमा उनी राजाहरूभन्दा पनि धेरै धनी थिए। उनको कुल सम्पत्ति अहिले 84 मिलियन अमेरिकी डलर अर्थात् 9 अरबभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 6, जीवा लामिछाने। चर्चित रसियन म्यानुफ्याक्चरिङ कम्पनी टेको ट्रस्टका म्यानेजिङ डाइरेक्टर जीवा लामिछाने नेपालका छैटौँ धनी व्यक्ति हुन्। सन् 1986मा इन्जिनियरिङ गर्ने उद्देश्यले रसिया गएका उनले त्यहाँ सोनी, स्यामसुङ र एलजी टिभीको डिलर खोलेका थिए। त्यस पछाडि उनले आफ्नै कम्पनी टेको ट्रस्ट खोलेर इल्सन ब्रान्डका एलसिडी टिभीहरू रसियन मार्केटमा सप्लाई गर्न थाले। हो, यसैबाट उनी नेपालका छैटौँ धनी बन्न पुगेका हुन्। उनको कुल सम्पत्ति अहिले 92 मिलियन अमेरिकी डलर अर्थात् 10 अरबभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 5, आदित्य झा। गैर आवासीय नेपालीका रूपमा रहेका आदित्य झा क्यानाडामा व्यवसाय गर्छन्। उनी एक समाजसेवी तथा परोपकारी व्यक्तिका रूपमा समेत चिनिएका छन्। उनको कुल सम्पत्ति 100 मिलियन अमेरिकी डलर अर्थात् 11 अरबभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 4, अजय सुमार्गी। पुष्पकमल दाहाल प्रचण्डका निकटका मित्र मानिने अजय सुमार्गी नेपालका चौथो धनी व्यक्ति हुन्। मकवानपुरको सदरमुकाम हेटौँडामा जन्मेका उनी मुक्तिश्री प्राली लिमिटेडका अध्यक्ष हुन्, जुन कम्पनीले धेरै फिल्डहरूमा काम गर्छ, जस्तै मुक्तिश्री इनर्जी लिमिटेड, जसले देश तथा विदेशका ठुल्ठुला जलविद्युत आयोजनाहरूको ठेक्का पट्टा गर्छ। मुक्तिश्री टेलिकमले नेपालको टेलिकम क्षेत्रमा निकै काम गर्दै आएको छ। उनको कुल सम्पत्ति 200 मिलियन अमेरिकी डलर अर्थात् 23 अरबभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 3, उपेन्द्र महतो। सामान्य इलेक्ट्रोनिक व्यापारीका रूपमा रसियामा व्यापार गर्दै आएका उपेन्द्र महतोले पछि आफ्नै टेलिभिजन कम्पनी खोले, जसले अहिले वर्षमा 10 लाखभन्दा बढी टेलिभिजनहरू उत्पादन गर्छ। रसियाबाट पीएचडी सकेका उनी नेपालका तेस्रो धनी व्यक्ति हुन्। उनले कतिपय व्यवसायहरू जीवा लामिछानेसँगै गर्दै आएका छन्। उनको कुल सम्पत्ति अहिले 360 मिलियन अमेरिकी डलर अर्थात् 42 अर्बभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 2, शेष घले। एनआरएनका पूर्व अध्यक्ष शेष घले नेपालका दोस्रो धनी व्यक्ति हुन्। लमजुङको एउटा सामान्य घले गाउँमा जन्मेका उनी हाल अस्ट्रेलियामा समेत 79औं धनी व्यक्तिका रूपमा परिचित छन्। उनी मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका सीईओ हुन्। उनको कुल सम्पत्ति 410 मिलियन अमेरिकी डलर अर्थात् 48 अरबभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 1, विनोद चौधरी।
फोर्ब्सले सार्वजनिक गरेको विश्वका अरबपतिहरूको सूचीमा परेका नेपालका प्रथम तथा एकमात्र अरबपति हुन् विनोद चौधरी। उनी नेपालको पहिलो धनी व्यक्ति हुन्। उनी नेपालको चर्चित एवं निकै नै ठुलो कम्पनी सिजी ग्रुपका अध्यक्ष समेत हुन्, जसको देश बाहिर 80 भन्दा धेरै ठुला कम्पनी रहेका छन्। उनका 3 छोरा रहेका छन्। उनीहरू देशभन्दा बाहिर बसेर व्यवसाय सञ्चालन गर्दै आएका छन्। उनी विश्वको 1342औं धनी व्यक्तिका रूपमा भएको फोर्ब्सले जनाएको छ। उनको कुल सम्पत्ति 1.2 बिलियन अमेरिकी डलर अर्थात् 1 खर्ब 50 अरब भन्दा बढी नेपाली रुपियाँ रहेको छ। हवस् त दर्शकहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नछुटाउनुहोला।